नमस्ते, हामी चाहिँ आज फतेपुरदेखि हिलेसम्मको यात्रा होइन। अब फतेपुरदेखि हाम्रो जर्नी चाहिँ स्टार्ट भइसकेको छ। यो चाहिँ हाम्रो फतेपुर है। अब फतेपुरदेखि जर्नी सुरु भयो। अहिले हामी त्रियुगा पुलमा आइसक्यौँ।
सप्तरी र
सप्तरी र उदयपुरको बोर्डर भन्नु पर्यो। यो चाहिँ हाम्रो हेडवान सप्तरीको सबैभन्दा लाइक प्रसिद्ध ठाउँ भन्नुपर्दा चन्द्रनगर। सक्नुभयो होला होइन, चन्द्र शमशेर राणाको पालामा बनेको चन्द्रनगर।
माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
रामपुरको सबैभन्दा मिठो ठाउँ सप्तरी फतेपुर भन्नुपर्छ।
माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
र सँगसँगै हामी ठ्याक्कै उदयपुर बोर्डरमा पुग्यौँ। अब राम्रो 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 प्लेसहरू एक झल्को हेर्ने प्रयास गर्छु ल म।
प्रीति नै प्रीति छ तिम्रो ठाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
यो चाहिँ अहिले हामी आमबासी चोक ठाउँमा पुगिसकेका छौँ।
तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
अब आमबासी चोकबाट लगभग हामीलाई हिले जानको लागि कति टाइम लाग्ला भनेर लाग्ला लगभग 3 घन्टा जति, 3-4 घन्टा लाग्ला लगभग मेरो अनुमानमा। Actually this is the first time भन्नुपर्दा हिले चाहिँ पहिलोचोटि हिले जाँदैछु म। अरूभन्दा पनि मेन कुरा त अब हिले चाहिँ किन जान लागेको भनेर भन्नुहुन्छ भने म हिले चाहिँ लाली गुराँस फुलेको भनेर भन्छन्, अनि तिन जुरेसम्म चाहिँ लाली गुराँस फुलेको हेर्नको लागि जान भनेर चाहिँ एकदम म तयार भएर पहिलादेखिको कोसिस थियो।
सपनाको संसारमा म त भुले नि, पिरतीको दुनियाँमा आइपुगे नि।
आज बल्ल पुरा भएको छ भनौँ। गन्तव्यले कहाँसम्म पुर्याउँछ त्यो त थाहा छैन, तर सकेसम्म चाहिँ हिलेसम्म, हिलेदेखि तिन जुरेसम्म पुग्ने प्रयास चाहिँ पक्कै पनि गर्नेछु।
ए सपनाको संसारमा म त भुले नि, पिरतीको दुनियाँमा आइपुगे नि।
तिन जुरेमा पुगेर तपाईँहरूलाई एकदम भिडियो एकदम दामी तरिकाको हाई क्वालिटीको भिडियो तपाईँहरूको माझ प्रस्तुत गर्ने प्रयास गर्नेछु।
होस हराउँछ मन रमाउँछ, होस हराउँछ मन रमाउँछ, तिमी हाँसिदिए हिमाल झैँ, तिमी हाँसिदिए हिमाल झैँ।
बसा इन्ट्रीको लागि गाडी हाकिरहनु भएको छ। चाहिँ गाडीमा हाकेको विशेष नहुने होला भनेर सोचिराख्नु भयो होला है। म चाहिँ हाक्नु कस्तो लाग्छ लाग्छ, स्पिड हाक्यो भने पछाडि बस्ने मान्छे डरले मरिहाल्छ।
माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
त्यही भएर विशेषले हाक्यो भने चिप्प हान्छ। विशेषले चिप्प हाँकिसकेपछि
प्रीति नै प्रीति छ तिम्रो ठाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
बसा इन्ट्री भइसकेको अवस्था हो। अहिले चाहिँ हामी बसा इन्ट्री भइसक्यौँ। अब यो बसादेखि एकदम दामी रोड आउँछ।
तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
यो रोडले चाहिँ तपाईँलाई धरान जाने कि बेलटार गाईघाट जाने कि भन्ने बाटो छुट्याउँछ। कतिजना त अलमल्ल पनि पर्नुहुन्छ होला, बेलटार जाने कता हो, धरान जाने कता हो भनेर। यही भिडियो हेरेर पनि तपाईँहरूलाई सहयोग मिल्न सक्छ। हामी भर्खर यो बाटो आयौँ, यताबाट आयौँ। यताबाट सिधै यता गएदेखि धरान पुगिन्छ, यताबाट सिधै यता जाने हो भने पुरा काठमाडौँ हिमाल कटारी पुगिन्छ। यो चाहिँ यताबाट धरान जान्छ। यहाँदेखि सिधा हामी जाँदैछौँ। हामी चाहिँ बेलटार गाईघाटतिर जाँदैनौँ, हामी चाहिँ सिधै
माया कस्ती जुन जस्ती गाउँ बेसीमा, छिट्टै भेट्ने मायालाई मनको तिर्सना।
कहाँ जान लागेको अरे? अब हाम्रो यात्रा सुरु भयो।
ए माया कस्ती जुन जस्ती गाउँ बेसीमा, छिट्टै भेट्ने मायालाई मनको तिर्सना।
कहाँ जाँदैछ?
म त आए लिन तिमीलाई, हो म त आए लिन तिमीलाई, तिमी फुल भई फुलना, तिमी फुल भई फुलना।
हल्का यात्रा सुरु यात्रा सुरु भयो। भक्तपुरदेखि कति घन्टा लाग्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्नेछु।
माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
Welcome to Rampur.
प्रीति नै प्रीति छ तिम्रो ठाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
हामी रामपुर आइपुगिसक्यौँ। अब रामपुर बजार इन्ट्री हुँदैछौँ।
माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
लगभग हामीलाई रामपुर बजार इन्ट्री हुनलाई धेरै होइन 5 मिनट लाग्यो लगभग।
प्रीति नै प्रीति छ तिम्रो ठाउँमा,
ए दोस्ती
बजार एन्ट्री भइसक्यो। शुभ यात्रा एयरबस।
वीरताको चिनो वीरको संसार, शहीदको रगत लाहुरेको निशानी, अब तिम्रो हातले लेख्नु छ
यो चाहिँ रामपुर बजार हो है साथी हो। रामपुर बजार हेर्नु, हाम्रो फतेहपुरभन्दा कति पछाडि थियो पहिला। यहाँको मान्छेहरू फतेहपुर लुगा किन्न, सपिङ गर्न, खाद्यान्नहरू किन्न जानुहुन्थ्यो। अहिले रामपुर यस्तो भइसक्यो।
जुगले भुलेको हाम्रो कहानी, वीरताको चिनो
फतेहपुरको मान्छेहरू रामपुर आउने बेला भइसक्यो अब। अहिले रामपुर यस्तो भइसक्यो, यस्तो भइसक्यो विकास भएर भन्नुहुन्छ भने फतेहपुर लेभल सेम सेम भइसक्यो।
अब तिम्रो
अब एक वर्ष दुई वर्षमा फतेहपुरलाई पछाडि नै छाड्छ होला लगभग।
लेख्नु जुगले भुलेको
अब यहाँदेखि हामी सिधा यात्रा हुनुहुन्छ चतरा।
वीरताको चिनो वीरको सन्तान।
कति राम्रो बाटो छ है, हेर्नुहोस् त। जङ्गलै जङ्गलको बिचमा सरर हावा चलिराखिरहेछ। म्याक्सिमम त थाहा पनि पाउने मान्छेहरूले उता सप्तकोशीको बाटो छोडेर सबै यो बाटो हिँड्छ। हाइएस्ट अनि प्राइभेट गाडीहरू चाहिँ यही बाटो हिँड्छ, किनकि खाली छ बाटो, सनन आयो सनन गयो, शीतल हावा। यस्तो गर्मीमा हावा खान पाउनु नै सबैभन्दा ठुलो भाग्यमानी हो यो बाटो हिँड्ने मान्छेको। जो एकचोटि हिँड्छ यो बाटो, अर्कोचोटि त्यो मान्छेले त्यो उतापट्टिको बाटो हिँड्दै हिँड्दैन।
यहीँको हाइवे
किनरुवा, भान्डापानी, कोशी ब्यारेज, भारदहको बाटो हिँड्दै हिँड्दैन। यस्तो दामी छ यो बाटो हेर्नु। प्राइभेट गाडीहरू त कति देख्न पाउनुहुन्छ, कति देख्न पाउनुहुन्छ, सब मान्छेहरू यही बाटो हिँड्छ।
उदाउने छ नयाँ इतिहासको नौलो बिहानी, वीरताको चिनो वीरको
अब त हामी चतरा नजिक आइपुग्यौँ होइन?
गाडीले तान्दैन कि क्या हो,
तान्छ
त्यो भ्यार्दैछ के गर्दैछ के।
अन्त नजिक आइपुग्यौँ होइन?
मैले भनेको नि भेलाको उकालोले तान्दैन कि क्या हो।
नजिक आइपुग्यौँ।
तान्छ नि।
नेपाली हौ तिमी संसार जित्ने, पर्दैन पङ्खो काँडालाई तिखार्न, अब खुकुरीसित कलम यो दिन्छु तिमीलाई मेरो निशानी, वीरताको चिनो वीरको सन्तान, शहीदको रगत लाहुरेको निशानी, अब तिम्रो हातले लेख्नु छ जुगले भुलेको हाम्रो कहानी, वीरताको चिनो वीरको सन्तान।
जिन्दगी ओ जिन्दगी कसम से। सप्तकोशी आयो। अहिले चाहिँ हामी अब सप्तकोशी आइपुग्यो। अझै कति घन्टा हो, बस्दा बस्दा त हात दुखिसक्यो।
ठ्याक्कै एक घन्टामा हामी सप्तकोशी आइपुग्छौँ।
आधी घन्टा 45 मिनटको बाटोमा एक घन्टा लगाइसके। अझै अब कति घन्टा बढ्ने हो।
आरामले जाने बिस्तारै, Slow drive long life.
Slow drive long life, absolutely. यो चाहिँ राइट भन्नुपर्ला। कति राम्रो, कति सुन्दर, कति स्वच्छ हावा छ।
हावा पनि
यहाँ बस्ने मान्छेहरू कति भाग्यमानी होला है।
अब चाहिँ हामी धरान आउनु लाग्यो है। रोड त सुनसान। पहिला यो बाटो लास्टै पर्छ थियो, अहिले त नयाँ पिच हालेको रहेछ। Welcome to Dharan. Hello हबेबे, this is Dharan भन्नु पर्ला।
हल्का सङपङ जिन्दाबाद।
हल्का सम्पर्क त खासै त्यति मन पर्दैन, धेर बोल्छ र
ठिकै हो नि, काम गरेर
काम गर्छ तर अलिक धेर बोल्छ, मै हो भन्छ। मै हो भन्ने मान्छे खासै मन
भन्न पाइहाल्यो।
होइन। कोही मान्छेले मन पराउला त्यो अलग कुरा हो, तर आफ्नो आफ्नो विचार पनि त हुन्छ।
नयाँ नयाँ सजाऊ है संसार,
अलिक धेर बोल्छ भन्नु मात्रै राम्रो काम गरेको छ, सपोर्ट त गर्नुपर्छ होइन, तर अलिकति धेर बोल्छ भन्ने कुरा मात्रै हो।
सुख दुःख बाटो है मिलेर। घामको पहिलो किरण छुन्छ गरा गरा, आफ्नै डाँडा काँडा आफ्नै गाउँ सारा।
अलिकति धेर नबोलिकन सुख अब चाहिँ हामी धरान एन्ट्री भयौँ ल। तपाईँलाई मात्रै भनेको सुटुक्क।
नयाँ नयाँ सजाऊ है संसार, सुख दुःख बाटो है मिलेर।
अब चाहिँ धरान एन्ट्री भयौँ हामी।
घामको पहिलो किरण छुन्छ गरा गरा, आफ्नै डाँडा काँडा आफ्नै रङ काँडा।
नेपालको पुल हेर न यस्तो हुन्छ, घचक घचक हुन्छ। विदेशमा कहाँ थाहै हुँदैन।
नयाँ नयाँ सजाऊ है संसार,
सबैको लेभल हुन्छ, कम्बिनेसनमा त्यही अनुसारको लेभल हुन्छ।
सुख दुःख बाटो है मिलेर।
यहाँ पुल गएको पुल चाहियो भने पुरुक्क उक्लिन्छ, पुलको जोखिमको बेलामा पुरुक पुरुक उक्लिन्छ। धरान आइपुग्यौँ हामी।
तर बुझ्दैन त के भन्नु।
अब धरानबाट भेलेस्टार आउनलाई लगभग 45 मिनट लाग्छ तिम्रो ख्यालमा। धरान आइपुग्यो। कति क्लिन छ नि धरान, सफा, धुलो उड्दैन, बाटो पनि राम्रो, कति व्यवस्थित छ कि।
यो पहाडको
त्यही त, कामको लागि त
अलिक पर
ढुङ्गा माटो यी सब हुन् माया बसेको।
मान्नुपर्छ, त्यही नमान्नु भनेको होइन, कामको लागि त हल्का सम्पत्तिले गरेको छ, मान्नुपर्छ। अनि धरानमा स्पेसल्ली मैले देखेको चाहिँ प्रायः म्याक्सिमम् यङ टिनेज केटाहरू चाहिँ प्रायः गिटार बोकेर म्युजिकतिर चाहिँ अलिक
यो पहाडको ढुङ्गा माटो यी सब हुन्
धेरै लाग्दो रहेछ यहाँको मान्छेहरू। अन्त मैले खासै देखेको छैन, तर यहाँ चाहिँ प्रायः गिटारहरू बोकेको मान्छेहरू अलिक धेरै देखिन्छ हौ, धेरै
सबै साथै हाँस्छन्, सबै साथै खेल्छन्, वीर खुसी जति छन् बाँड्दछन्।
म लगभग धरान धेरैचोटि त होइन, 10-12 चोटि 15 चोटि जति आएँ होला।
नयाँ नयाँ सजाऊ है संसार, सुख दुःख बाटो है मिलेर।
पेट्रोल पम्प कहाँ छ?
पेट्रोल पम्प भेटिहालिन्छ नि हौ। Neat and clean city Dharan. पहिला चाहिँ पोखरै पर्छ होला, पोखरा पछि धरान पर्ने हो सायद।
है।
पोखरा योभन्दा क्लिन, पोखरा क्लिन गएकै छैन होला नि। पैसाले हो कि अनिदले हो कि यो कान्छीको गाला राते, आँखा रातै आँखा रातै आँखा रातै।
तिम्रो मेरो माया जीवन सजाउला, हाम्रो पछि रहनेछ निशानी पैसारा। नयाँ नयाँ सजाऊ है संसार, सुख दुःख बाटो है मिलेर।
धरान है, धरान आइसक्यौँ ल हामी,
घामको पहिलो किरण छुन्छ गरा गरा, आफ्नै डाँडा काँडा आफ्नै गाउँ सारा।
धरान आइसक्यौँ ल। कति राम्रो बाटो रहेछ, कस्तो दामी पिच है।
नयाँ नयाँ सजाऊ है संसार, सुख दुःख बाटो है मिलेर।
तर यो बाटोमा चाहिँ पानी
Straight.
थाहा छ त्यति गाडी। धरान 18 रहेछ यो। Thank you.
Thank you for reaching Dharan 18 रहेछ है त।
माया के होला, माया के होला, सोचेको तिमी हो मेरो बेहुली, बेहुली। माया के होला, माया के होला, सोचेको तिमी नै हो मेरो बेहुली, बेहुली।
यहाँ हाम्रो ड्राइभर चाहिँ यहाँ हुनुहुन्छ है। धरानको मेन हाइवे आइपुगिसक्यो।
बिन्दुलिपीका निधारको रेखी मेरो नैना भोला,
यो चाहिँ बल्ल बल्ल मेन हाइवे आइपुग्यो। यहाँ
दाइ,
मेरो नैना भोला।
भेडेटार जाने कता?
कमल कोमल कलिलो ओठ अमृत नै होला,
ल भेडेटार जाने यता। अब धरान टु भेडेटारको यात्रा फेरि सुरु।
अमृत नै होला।
भोक लागेको छैन?
माया के होला,
अब उतै गएर खानुपर्छ।
माया के होला, सोचेको
आज के बार
आज के बार हो त?
तिमी नै
आज थाहा भएन बारहरू।
हो मेरो बेहुली, बेहुली।
अब यहाँ धरानमा नरिवल पानी खाने। ए दाइ, नरिवल पानी कति हो? खोइ राम्रो कुन छ?
मायाको डोरी भएछ माला, जिन्दगी एउटै
ल हेर्नु, नरिवल कसरी पिउँदै हुन्छ, नरिवल पानी कसरी
कति ल्याउनु न, त्यो ब्लू के भयो?
फुल, जिन्दगी एउटै फुल।
नयाँ
9 लाख तारा आकाशमा सारा, शीतल एउटै जुन, शीतल एउटै जुन।
हेभी
माया के होला, माया के होला, सोचेको
कस्तो हुँदैछ त नरिवल पानी?
तिमी नै
पानी पनि
हो मेरो बेहुली,
पानीको पानीको यो नेचुरल हो नि त। अनि यो हेल्दी हो नि त।
बेहुली।
पानी पिउनुमा त अनि त्यत्रो अनेक निशा हुन्छ, पसिना पनि अलिक हुन्छ मान्छेहरूको,
माया के होला,
पसिनाहरू मिसिएर पनि मिठो हुन्छ पानी।
माया के होला, सोचेको तिमी नै
ड्राइभर चेन्ज।
हो मेरो
अब हामी धरानको भानु चोक आइपुग्न लाग्यौँ।
बेहुली,
यहाँ एकदम जाम भइरहेछ, बाटो सबै साँघुरो भएर।
बेहुली, बेहुली,
टावर देख्न सक्नुहुन्छ होला हजुरहरूले यहाँ।
बेहुली।
घन्टाघर, धरान क्लक टावर। कति धेरै भिड। अब चाहिँ अब हामी टावरसँगै यहाँ भानु चोक आइपुगेका छौँ। यहाँ हाम्रो आदिकवि भानुभक्त आचार्यको शालिग पनि देख्न सकिन्छ। हाम्रो आदिकवि भानुभक्त आचार्यको शालिग हेर्न सक्नुहुन्छ हजुरहरूले यहाँ धरान उपमहानगरपालिका, धरान घन्टाघर। The beautiful view of Dharan.
हेर न कति छ तार पुलमा।
तिर्खा लागे निर्माया निर्माया, प्यास मेटौ चिसो पानीले,
त्यस्तै हो नि। बोल्नु न।
माथि माथि घर छ है।
दामी भ्यू है, हेर्नु न।
क्या दामी। मलाई हेर्न असाध्यै मन लाग्छ, कति घर
S24को जुम गर्दाखेरि देख्ने घरभित्रकै मान्छे देखिन्छ।
मेरी निर्माया निर्माया, झलल पूर्णिमाको जुन।
धरान भेडेटारको यात्रा, कस्तो दामी मौसम, कस्तो ग्रिन मौसम।
जाडो जाडो भयो।
एकैतिर घर बनाएर बस्नुपर्ने है। जग्गा महँगो हो र जाडो हुन थाल्यो है, चिसो हावा चल्न थाल्यो। भेडेटार जाने बाटो झन्डै मिस भएको, कहाँ वास्ता गइरहेको हामी, फेरि तल झर्नु पर्यो।
तर आज मौसमै ठिकै
एउटा घरको माथि मैले खुकुरी देखेँ कि,
लाउरेको घर रहेछ नि त।
एउटा घरमा म यहाँ खुकुरी तान्दैछु।
उतैबाट उतैतिर चाहिँ राम्रो।
क्या दामी खुकुरी,
सुन चाँदी हिरा मोती पाइँदो रहेछ किन्न, मन चोर्ने मायालुलाई गाह्रो रहेछ चिन्न।
विदेश जस्तै छ त है। कहाँ यस्तो हुन्छ
यस्तै हो,
सुन
मलेसिया?
यस्तै हो।
चाँदी हिरा मोती पाइँदो रहेछ किन्न, मन चोर्ने मायालुलाई गाह्रो रहेछ चिन्न।
मलेसिया जस्तो।
गाडीले धेरै
क्या दामी बाटो के, कति शीतल, कति चिसो, कति चिसो हावा।
मिठा कुरा गर्दै बस्न खोज्छौ मनमा।
सुनसुने बजारमा 12 बजे हावा सरर,
मिठा मिठा कुरा गर्दै बस्न खोज्छौ मनमा।
ए हजुर घर हाम्रो पोखरा।
तिर्खा लागे निर्माया निर्माया, प्यास मेटौ चिसो पानीले।
घर पोखरा चाहिँ होइन है, फेरि घर चाहिँ सप्तरी है फेरि।
तिमी मेरो निर्माया निर्माया,
त्यो दाइले दामी भनेर जानुभयो के।
नम्बरी सुन।
एकछिन एकछिन,
देउरालीको बर्फी कसम खाउला, बेहुली बनी बस्नु तिमी जन्ती लिएर आउला। देउरालीको बर्फी पलमा सँगै कसम खाउला, बेहुली बनी बस्नु तिमी जन्ती लिएर आउला।
कस्तो ओह्रालो है, ब्रेक लागेन भने त अनि गुमसुम हुन्छ होला त।
शिरबन्दी तिम्रै लागि साँचेको छु स्वयम्वरको माला।
उकालो
शिरमा दिनु शिरबन्दी सुनको बाला, तिम्रै लागि साँचेको छु स्वयम्वरको माला।
गाह्रो हुन्छ।
तिर्खा लागे निर्माया निर्माया, प्यास मेटौ चिसो पानीले, ज्यान लियो
किसाने पुल
झन् त 45 जस्तो छ होला।
निर्माया निर्माया, मस्किने त्यो तिम्रो बानीले।
हामी झन् कता होइन, हामी झन् उता नै जाने।
मुरलीको धुन, मुरलीको धुन। तिमी मेरो निर्माया निर्माया,
गाडी आयो कि सातो गइहाल्छ तिम्रो।
नम्बरी सुन।
आफ्नो आफ्नो साइड लिएर हिँड्ने नि बिस्तारो।
पूर्णिमाको जुन।
यो बाटोमा त गाडी नकुदेर के कुद्छ त अनि यहाँ बैलगाडा।
झलल पूर्णिमाको जुन।
Safety first. कोही बेला ब्रेक फेल भएको गाडी रनथनिएर घुमेर आएको हुनसक्छ, हर्न बजाउँदै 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 त्यस्तो हुन सक्छ।
कस्तो तल छ अनि कस्तो टर्निङ छ त।
त्रिशुली बगेर मर्स्याङदीमा झरेछ,
स्काई वक ऊ माथिबाट पुरा त्यहाँ चढेर हेर्ने रहेछ त्यहाँ।
तिम्रो मायालो मलाई रक्सी झैँ चढेछ।
टपमा पुग्नुपर्ने रहेछ त्यो हेर्नलाई।
हे त्रिशुली बगेर मर्स्याङदीमा झरेछ, तिम्रो मायालो मलाई रक्सी झैँ चढेछ। ए राफ्टिङ बिसाउने, ए राफ्टिङ बिसाउने, बारुले कम्मर हेर न कसरी हलाउने, बारुले कम्मर हेर न कसरी हलाउने।
स्काई वक यत्रो ओह्रालोबाट यत्रो माथि आइयो। हाम्रो ड्राइभर है, ड्राइभर कस्तो छ अनुभव, कस्तो भयो
मर्स्याङदी बगेर नारायणीमा झरेछ,
अनुभव, कस्तो लाग्यो? ठिक छ नि त? गाडी हाँक्न कस्तो फिल हुँदो रहेछ?
पहिलो पहिलो मायाले यो छाती पोलेछ। मर्स्याङदी बगेर नारायणीमा झरेछ, पहिलो पहिलो मायाले यो छाती पोलेछ।
मेरो जे होस्, मेरो मिसेसले मलाई यहाँसम्म यत्रो डाँडासम्म उकालोसम्म केही नभइकन माथि सरक्क एकदम सर्लक्क जस्ताको तस्तै ल्याइदिनु भयो।
ए राफ्टिङ बिसाउने, ए राफ्टिङ बिसाउने, पापी आँखा हेर न कसरी डुलाउने, पापी आँखा हेर न कसरी डुलाउने।
अनि कस्तो फिल भइरहेछ? ठन्डा कस्तो रहेछ? लक्क कस्तो गाह्रो छ है। अहिले चाहिँ बाटोमा एउटा हुस्सुले चिनिहालेछु म, यसको नाम है। अब उहाँले चाहिँ अब गाह्रो हुँदैन गरिदिनुहुन्छ भन्नुभएको छ। लन्च भन्दै थिएँ, अहिले चाहिँ अब जान गाह्रो भयो अरे, अब हुस्सुले किन्नुपर्ने हो। मैले त्यति बेलै भन्दा नमानेको।
ए भन्छन् सिकारीको निशानाले छोड्दै छोड्दैन, ए भन्छन् चखेवा झैँ मायालाई छुट्दै छुट्दैन।
भेलेटार है, हेलो हजुर, this is Bheltar. बल्ल भेलेटार आइयो।
ए भन्छन् सिकारीको निशानाले छोड्दै छोड्दैन, ए भन्छन् चखेवा झैँ मायालाई छुट्दै छुट्दैन।
कति ठन्डा यो भेलेटारको कुन चोक होला?
ये भन्छन् बिहानीको माछा पुछ्रे हिमाल खोलेको, ये भन्छन् पिरतीको फुलै राम्रो मनमा बोलेको।
कता हिँडेको?
ए राफ्टिङ बिसाउने, ए राफ्टिङ बिसाउने,
स्काई वक,
बारुले कम्मर हेर न कसरी हलाउने, बारुले कम्मर हेर न कसरी हलाउने।
स्काई वक हेर्नु जाने रे। Bhedetar sky cafe and lodge, Bhedetar sky walk भयो। देखाइदियो त्यहाँ, त्यो देखाउ न। टिकट
ये भन्छन् माया जालमा परेपछि छुट्नै गाह्रो छ, ये भन्छन् मायालुलाई यो कुरा त साह्रै प्यारो छ।
टिकट पनि पाइसक्यो मैले।
ये भन्छन् माया जालमा परेपछि छुट्नै गाह्रो छ, ये भन्छन् मायालुलाई यो कुरा त साह्रै प्यारो छ।
ए भन्छन् माया भन्ने रोगै यस्तो सबलाई सताउँछ, ए भन्छन् कहिले रोछ यो मायाले कहिले हँसाउँछ।
ए मर्स्याङदी बगेर नारायणीमा झरेछ, पहिलो पहिलो मायाले यो छाती पोलेछ।
सर खाली छ।
ए राफ्टिङ बिसाउने, ए राफ्टिङ बिसाउने, पापी आँखा हेर न कसरी डुलाउने, पापी आँखा हेर न कसरी डुलाउने।
Finally sky walk and lodge restaurant.
त्रिशुली बगेर मर्स्याङदीमा झरेछ, तिम्रो मायालो मलाई रक्सी झैँ चढेछ।
र
ए राफ्टिङ बिसाउने, ए राफ्टिङ बिसाउने, बारुले कम्मर हेर न कसरी हलाउने, बारुले कम्मर हेर न कसरी हलाउने।
ए पापी आँखा हेर न कसरी डुलाउने,
बारुले कम्मर हेर न कसरी हलाउने,
पापी आँखा हेर न कसरी डुलाउने।
बारुले कम्मर हेर न कसरी।
आकाशकै छानो पनि तिमी भए चल्छ घरबार।
स्काई वकको लागि जुत्ता पनि लगाइयो। सुज। आमामा।
तल हेर्नु त डर लाग्ने रहेछ।
मुसुकै हाँस्यौ मोहनी लायौ, मुसुकै हाँस्यौ मोहनी लायौ, के गर्यौ कसरी भन्नु तिमी मलाई मन पर्यौ।
तल नहेरी हिँड न माथि। तल हेऱ्यो भने त
सुस्तरी तिम्रै पिरती भित्रै, सुस्तरी तिम्रै पिरती भित्रै हराइसके मैले पनि त तिमीलाई मन
कति वर्ष पछाडि भेटेको होइन?
कति वर्ष भयो?
पराइसके।
भयो होला 5-6 वर्ष।
5-6 वर्ष भयो। भिडियो बनाउनु।
स्काई वाक। तल किन हेर्नु त?
आकाशलाई सानो बनाई हामी रमाउला धरतीमा,